नमस्कार, कार्यक्रम स्वास्थ्य बहसमा यहाँलाई स्वागत छ। आज हामी विशेष गरेर अहिले सडकमा उत्रेका चिकित्सकहरू जो अध्ययन सँगसँगै अहिले जुन निजी मेडिकल कलेजहरूमा काम पनि गरिराख्नु भएको छ र पारिश्रमिकको कुरालाई लिएर केही दिनदेखि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयले गरेको जुन निर्णय थियो त्यो निर्णयको विपरीत होइन, त्यस निर्णयमा असमर्थन जनाउँदै अहिले सडकमा पुगिराख्नु भएको चिकित्सकहरूसँग आज हामी कुराकानी गर्नेछौँ। यसको लागि हाम्रो स्टुडियोमै आउनुभएको छ डाक्टर अमृत जैशी र डाक्टर अमृत भुसाल। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, हस् हस्, नमस्ते, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
अब अहिले चाहिँ अस्पतालमा बिरामीहरूको ताती छ, उहाँहरूलाई उपचार गर्नुपर्ने बेलामा तपाईँहरू चाहिँ के फुर्सदिलो भएर सडकमा पुग्नु भएको हो कि कसरी पुग्नुभयो, अलिकति यसको बारेमा भनिदिनुहोस् न। म डाक्टर अमृत भुसालबाट सुरु गर्छु।
डाक्टरलाई अथवा कुनै पनि मान्छेलाई सडकमा आउनु अथवा आन्दोलन गर्नु भन्ने रहर चाहिँ कसैलाई पनि हुँदैन, त्यो चाहिँ एउटा बाध्यता हो। अहिले सडकमा डाक्टरहरू आउनुको पछाडि जसरी हाम्रो समाजले डाक्टरलाई एउटा भगवानको दर्जाको रूपमा हेर्ने, समाज सामाजिक रूपमा काम गर्नुपर्ने, डाक्टर अन्त अरू कुनै काममा सरिक हुनु हुँदैन, आन्दोलन गर्नु हुँदैन, जति दुःख पाए पनि सेवा गर्नुपर्छ भन्ने तरिकाले बुझ्ने हाम्रो समाज छ। त्यो समाजमा बसिरहँदाखेरि हामीले काम गरिरहँदाखेरि तपाईँहरूले पनि विभिन्न समयमा विभिन्न मिडिया मार्फत चाहे नेपाल सरकारका विभिन्न समयमा हुने मन्त्रीहरू, विभिन्न समयमा हुने सरकारहरू, मन्त्रालयमा नेतृत्व गर्ने सचिवहरू लगायत सबैको मुखबाट के कुरा सुन्नुहुन्छ भने अथवा तपाईँहरूकै समाचारका माध्यमहरूमा विभिन्न ठाउँमा चिकित्सकहरू पलायन भए, नर्सहरू पलायन भए, स्वास्थ्यकर्मीहरू पलायन भए भन्ने कुराहरूको खबर आइरहेको हुन्छ। त्यसको कारण पछाडि के छ भनेर खोज्ने काम चाहिँ खास गरेर भएको देखिँदैन। प्रश्न चाहिँ उठाउने र त्यसको खास समाधान चाहिँ के हो भन्ने कुराको चाहिँ नभएको अवस्था देखिन्छ। र अहिलेको आन्दोलन पनि गत वर्ष पोखरामा स्वास्थ्य कर्मी कुटिएको घटना पछाडि भएको आन्दोलन, त्यो आन्दोलनको जगमा त्यति तत्कालीन समयमा तत्कालीन सरकारसँग भएको सहमति र सहमति अनुरूप जुन कुरा राज्यले कार्यान्वयन गर्छौँ भनेर घोषणा गरेको थियो त्यो चिज कार्यान्वयनमा लानलाई आनाकानी गरेको र हिजोको दिनसम्म हामी गर्छौँ भनेर हामीलाई पनि झुक्क्याएर अन्तिम चरणमा आउँदाखेरि चाहिँ त्यसको विपरीत निर्णय गरेर आएको हुँदा हामी अहिले आन्दोलनमा जान बाध्य भएका हौँ।
हजुर, यहाँले जुन भन्नुभयो गत वर्षको पोखराको घटनापछि हामीहरू चाहिँ सडकमा आएको, आन्दोलनमा आएको भनेर, सहमति चाहिँ के भएको थियो र के अहिले चाहिँ त्यसको ठ्याक्कै विपरीत भयो तपाईँहरूसँग?
हजुर, गत वर्ष भएको सहमति भनेको सरकारी सर निजीमा काम गर्ने स्वास्थ्यकर्मीले पनि समान सेवा सुविधा पाउनुपर्छ। किनभने मान्छेलाई जुनसुकै ठाउँमा काम गरे पनि मान्छेका आवश्यकता समान हुन्छ।
हो।
प्राय सरकारीमा काम गर्ने मान्छेलाई धेरै खाना खाएर पेट भरिने र प्राइभेटमा काम गर्ने स्वास्थ्यकर्मीको थोरै खाएर भरिने भन्ने अवस्था चाहिँ पक्कै पनि हुँदैन। त्यो चिज चाहिँ त्यसैको आधारमा टेकेर मान्छे समान हो, मान्छेका अधिक ऊहरू पनि समान हुन्छन् र मान्छेले जति टाइम काम गर्छ, सरकारीमा काम गर्ने चिकित्सकले पनि जति जति घन्टा काम गर्ने हो त्यति नै काम निजीमा पनि गर्नुपर्ने अवस्था छ, होइन? कामको आधार उही, मान्छेको योग्यता उही, त्यो चिज समान हुँदाको अवस्थामा समान सेवा सुविधा हुनुपर्छ भन्ने एउटा प्रमुख मुद्दा थियो। त्यो कुरामा त्यो एउटा मुद्दा थियो भने अरू भनेको सेवा सुविधाका अहिले जस्तो हाम्रो डाक्टर साहबहरूलाई हामीले काम गर्ने क्रममा रेजिडेन्सी गर्ने बेलामा नर्मल्ली काम गर्नुपर्ने भनेको ऐनमा भएको उल्लेख भएको कुरा हेर्ने हो भने एउटा मान्छेले हप्तामा 40 घन्टा काम गर्नुपर्ने हो, तर निजी संस्थामा अथवा रेजिडेन्सी गरिरहँदा सरकारीमा कम्तीमा पनि 96 घन्टादेखि 130 घन्टासम्म काम लगाएको अवस्था छ।
हप्तामा।
र हाम्रो माग भनेको के भन्दा 40 घन्टा काम गरे बापतको तलब चाहिँ हामीलाई देऊ, त्योभन्दा बेसी काम गरे बापतको काम गरेको कुरा चाहिँ त्यसलाई चाहिँ हाम्रो अध्ययन शुल्क अथवा यो के कुरा हो त्यसलाई आधार मानेर त्यसैबाट कटाऊ, होइन भने त राज्यले हामीलाई 120 अथवा 126 घन्टा कुनै संस्थाले काम लगाउँछ भने 126 घन्टाको पारिश्रमिक दिनु पर्यो। 126 घन्टाको पारिश्रमिक दिनु भनेको 40 घन्टाको 48,700 भनेको आठौँ तहको तलब हो। अतिरिक्त काम गराए बापत त नर्मल काम गरे भन्दा एक्स्ट्रा पैसा धेरै दिनुपर्छ।
भनेपछि 2 गुणाभन्दा पनि बेसी, डबलभन्दा पनि बेसी काम गरिसकेपछि अहिलेकै अवस्थामा राज्यले यो रेजिडेन्टहरूलाई काम गरेको आधारले तलब दिनुपर्ने हो भने त 1,20,000को सेरोफेरोमा हामीले पैसा पाउनुपर्ने हो। त्यो मध्ये हामीले मागेको कुरा भनेको एउटा 40 घन्टाको आधारलाई मात्रै मानेर त्यो पैसा देऊ, सेवा सुविधाहरूलाई अरू चाहिने विधाहरू, किनभने मान्छे हौँ हामी पनि बिरामी पर्छौँ, हाम्रो पनि पारिवारिक समस्या हुन्छ। त्यही भएर सरकारी ऐनमा व्यवस्था भए अनुरूप साधारण असाधारण विधाहरू, बिरामी विधाहरू, पर्व विधाहरू, सुत्केरी विधाहरू, होइन, किनभने लगायतका क्रिया विधाहरू, यी यस्ता विधाहरू पनि राज्यले तोकेर उपलब्ध गराउनु पर्यो, होइन। र काम गर्ने बेलामा पर्व भत्ताको कुराहरू आउँछ, होइन। अनि
काम पनि गर्छौँ, त्यही अनुसारको हामीलाई पारिश्रमिक पनि चाहियो भन्ने कुरा चाहिँ तपाईँहरूको।
त्यो काम गरिरहँदाखेरि त्यो अनुसारको पारिश्रमिक त दिनुपर्ने राज्यको खास दायित्व हो, अथवा निजी मेडिकल कलेजले पनि त्यो चिज दिनुपर्ने दायित्व हो।
हजुर,
काम लगाउने बेलामा चाहिँ 2 गुणा 3 गुणा 3 टाइम्सभन्दा बेसी पनि काम लगाउने, तर पारिश्रमिक दिने बेलामा सरकारीमा 48,000 अथवा 8औं तहको काम भइरहँदाखेरि निजीमा चाहिँ 25,000मा काम गर्न लगाउने भनेको यो चाहिँ कुन धरातलमा टेकिएर भएको निर्णय हो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो।
हुन्छ, यहाँसँग अलि पछि पनि कुराकानी गर्नेछौँ। अमृत जैशी हुनुहुन्छ, यहाँ चाहिँ सेती अस्पताल सुदूरपश्चिम प्रदेशको अस्पतालमा पढ्दै पनि हुनुहुन्छ र अहिले चाहिँ यही आन्दोलनमा सहभागिता जनाउन चाहिँ काठमाडौँ पुग्नु भएको छ है।
हजुर, म 2 वर्ष मेरो जो बोन्डको थियो त्यो चाहिँ मैले सेती अस्पतालबाट चाहिँ पुरा गरेर अब चाहिँ म जो अब रेजिडेन्टको यो आन्दोलन भइरहेको छ, अब चाहिँ अबको निकट भविष्यमा म पनि रेजिडेन्सी जोइन गर्नको लागि परीक्षा दिन पर्खिरहेको मान्छे हो। यो चाहिँ हाम्रो लागि चाहिँ झन् सबभन्दा धेरै चासोको विषय भयो। अब समग्रमा हेर्ने हो भने त नेपालमा जो पनि मान्छे छन् उहाँहरूको उपचार गर्ने डाक्टरहरू भनेपछि यो सबै जनताकै चासोको विषय हो हुन त, यो रेजिडेन्टको मात्रै चासोको विषय त होइन। तर विशेष गरी हामी आफै नै अब रेजिडेन्सीमा जाँदै गरेको भनेपछि यो अभियानमा चाहिँ हामी जोडिनुपर्छ र यसलाई चाहिँ सरकारले यो एकदमै ठुलो पुरा गर्नै नसकिने माग पनि छैन। यो हामीले मागेको भनेको बेसिक निडहरूको कुराकानी छ, जो सरकारले यसभन्दा अगाडि गरेका सम्झौता अनुसार एउटा प्रतिवेदन बनाउन पनि सरकारले नै पठाएको छ। त्यो सरकारलाई चाहिँ प्रतिवेदन बुझाइसकेपछि त्यही प्रतिवेदन अनुसार नै हामी प्रतिबद्धता गरेको, उहाँहरूले सिफारिस गरेको अनुसार हामी सबै कामहरू अगाडि बढाउँछौँ भनेर चाहिँ भन्ने एक हप्ता अगाडिसम्म स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू, त्यसै गरेर हाम्रो स्वास्थ्य मन्त्रालयका सचिवज्यू सबैले चाहिँ भनेको हजुरहरूले पनि सुन्नुभएकै होला। सरकारी चिकित्सकको 8औं तहको बराबर निजी मेडिकल कलेजहरूले पनि सेवा सुविधा उपलब्ध गराउनुपर्छ भनेर सबैले भन्ने, तर उहाँहरूसँगै सहमति गर्दाखेरि चाहिँ अन्तिममा चाहिँ 25,000मा चाहिँ काम गराउनुपर्छ भनेर चाहिँ सहमति गरेको पछि चाहिँ हामी फेरि पुनः सडकमा आउन चाहिँ बाध्य भएका हौँ।
हजुर, यहाँले भन्नुभयो होइन 25,000को कुराकानी गरिराख्दा तपाईँहरूले यो विषय पढ्दा त 25 लाखौँ खर्च गर्नुपर्छ नि त होइन, त्यो तर मासिक काम गर्दाखेरि 25,000 पाउँदा त अब यत्रो खर्च गरेर पढियो, फेरि यति नै हातमा थाप्नुपर्छ भनेर कहिलेकाहीँ त किन पनि पढियो होला भन्ने लाग्छ कि लाग्दैन?
त्योभन्दा पनि अब हामी अब एक त यो प्यासनको कुरा पनि हो, यो हामीले डाइरेक्टली पैसासँग मात्रै जोडेर चाहिँ यसलाई हेर्नु पनि हुँदैन खासमा, तर मान्छेका आवश्यकता त हुन्, प्यासन भनेर पनि सधैँभरि त टिक्न सकिँदैन। भविष्यमा हामी यो योग्यता दक्षता भएपछि बिस्तारै चाहिँ देशको पनि आर्थिक अवस्था पनि उन्नत हुँदै जान्छ र हामी पनि आर्थिक हिसाबले सबल हुन्छौँ भन्ने भित्र हामीलाई पनि हुन्छ, अवश्य नहुने भन्ने कुरा होइन। हाम्रो अब श्रम ऐन अनुसार नै सबभन्दा तल्लो लेभलको कर्मचारी राख्दा पनि 17,500 दिनुपर्छ भनेको छ भनेपछि अब हामीले 8औं तहको जो चिकित्सक छ, जो चाहिँ नेपाल सरकारले चाहिँ सबै यो यो काम गर्न चाहिँ क्वालिफाइड छ भनेर एकदमै सर्टिफाइड गरेर काम गर्न लगाइसकेको मान्छेलाई फेरि 25,000मा काम गराउन पर्दा, त्योमा हामीले आफैले काम गर्न पर्दा हामीलाई नरमाइलो पक्कै पनि हुन्छ। त्यो भएर नै यसको विरुद्धमा हामी यसरी आउनु परेको कारण पनि त्यही नै हो।
हजुर, अब अघि नै हाम्रो भुसाल डाक्टरले भनिसक्नुभयो होइन, नेपालीहरू विदेश जानुको कारण पनि पछाडि विविध छन् भनेर। अब तपाईँले भन्नुभयो अब म पनि त्यो पढ्ने तयारीमा छु भन्नुभयो। अब नेपालको अवस्था हेर्दा नेपालमै पढौँ जस्तो लाग्छ कि बाहिर जानुपर्छ जस्तो लाग्छ?
हो, यसमा चाहिँ म तपाईँलाई जोडिहाल्छु। म 2015 ब्याचमा बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढेँ र अब अहिले मेरो 3 वर्ष म ब्याचलर सकेको भयो।
अहिलेसम्म मेरो साथीहरूमध्ये, मसँगै सँगै पढेको साथीहरूमध्ये 60-70% चाहिँ युएसएमएलई अमेरिकाको लागि इक्जाम दिइसक्नु भएको छ। कतिजना म्याच भएर गइ पनि सक्नु भएको छ, कतिजना जाने तयारीमा हुनुहुन्छ। त्योभन्दा बाहेककोहरू कोही चाहिँ प्ल्याबको लागि, कोही चाहिँ एएमसीको लागि रिडिङ रुमहरूमा हुनुहुन्छ उहाँहरू। तर यो देशमा नै केही गर्नुपर्छ, हामीले पनि यो बिस्तारै देश समृद्ध हुँदै जान्छ, देशमा पनि हाम्रा लागि अवसरहरू बिस्तारै बन्दै जान्छन् भनेर यहीँ पनि केही न केही स्ट्रगल गरेर केही गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परेको मान्छे मध्येमा हामी हौँ। त्यो भएर हामी अरू साथीहरू जान्न खोज्दाखेरि पनि होइन, अहिलेको माहौल चाहिँ त्यस्तो हो, बिस्तारै यो कुरा बन्दै जान्छ भनेर चाहिँ हामी उहाँहरूलाई सम्झाउँथ्यौँ। तर सरकारमा भएका जो चाहिँ मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सकेसम्म चाहिँ कसरी चाहिँ उनीहरूलाई जान बाध्य पार्ने भन्ने खालको डिसिजनहरू उहाँहरूले गर्दा चाहिँ कता कता हामीले पनि बिस्तारै अब पछि गएर भविष्यमा सोच्नु पो पर्ने हो कि भन्ने चाहिँ एकदम नराम्रो तरिकाले फिल हुन्छ आफैलाई पनि।
अहिले चाहिँ महसुस भइरहेको छ।
अहिले म जान्छु त भन्ने छैन, अहिले पनि म चाहिँ बरु यहीँ भएर पनि यो व्यवस्थाको विरुद्ध, उहाँहरूको विरुद्ध लडेर भए पनि आफ्नो हक अधिकारको लागि चाहिँ अगाडि बढिन्छ भन्ने छ अहिलेसम्म चाहिँ।
तर पनि अब जुन महसुस भयो नि त्यो त यही कारणले हो भन्ने त भयो नि होइन?
अब हजुर हो, त्यो भएर स्वास्थ्यकर्मी सम्बन्धी जो अस्ति प्रतिवेदन बनेको छ त्यसले पनि किन बाहिर गइरहेका छन् त, नेपाल सरकारले चाहिँ छात्रवृत्तिमा टिचिङ अनि धरान जस्ता इन्स्टिट्युटहरूमा पढाउने, तर उहाँहरू चाहिँ पढेको 2 वर्ष सकाउने बित्तिकै बाहिर जान किन बाध्य छन् भनेर भित्रबाट अध्ययन हुँदाखेरि त्यसको पछाडिका कारणहरूमा चाहिँ यिनीहरू लुकेर बसेको देखाएको छ र त्यसलाई समाधान गर्नतर्फ जसरी चाहिँ सरकार अगाडि बढ्नु पर्थ्यो त्यो रोक्न सकिएन भने यही वर्ष पनि 2500 भन्दा बढी डाक्टरहरूले चाहिँ विदेश जानको लागि एनओसी लिएको अवस्था देखियो, जबकि 3000 जस्तो चाहिँ प्रोडक्सन हुने तथ्याङ्क छ भने यही गतिमा अर्को 5 वर्षमा त जाने टेन्डेन्सी अझै बढ्दै जानेछ।
हो।
कतिसम्म छ भने हामीलाई पढाउनु भएको फ्याकल्टीहरू चाहिँ अहिले जान खोजिराख्नु भएको छ भने उहाँहरूले सोच्नु भएको पनि यही परिस्थितिले गर्दा होला भन्ने नै लाग्छ। त्यो भएर यो परिस्थितिलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले, कन्स्ट्रक्टिभ हिसाबले चाहिँ हामीले चाहिँ अब अगाडि बढ्नुपर्ने आवश्यकता छ।
डाक्टर भुसाल, अब उहाँले भन्नुभयो होइन धेरै साथीहरू विदेश जाने तयारीमा हुनुहुन्छ, तर मेरो विचार चाहिँ नेपालमै भएर पनि होइन यो व्यवस्था विरुद्ध लडेर पनि पढ्नुपर्छ भन्ने चाहिँ भन्नुभयो। यहाँले देख्नुभएको चाहिँ कस्तो छ अहिले अवस्था? कि तपाईँ पनि बाहिर जाने तयारीमा हुनुहुन्छ कि के हो?
होइन, यो अवस्थाको कुरा गरौँ। बाहिर जाने अवस्थामा भएको भए अथवा म अगाडि पनि गइसकेको हुन सक्थेँ होइन, र म यहाँ केही काम गर्छु, म आफूले आफ्नो लागि मात्र नभएर आउने पिँढीको लागि पनि यहाँ बसेर काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरामा जानुपर्छ, अलिकति जिम्मेवारी लिनुपर्छ र यसलाई समाधानमुखी बनाउनुपर्छ भन्ने तरिकाले गत वर्ष आन्दोलन भइसके पछाडिको यो बिच एक वर्षको चरणमा पनि जति बेला सङ्घर्ष समितिसँग भएका सहमतिहरूलाई कार्यान्वयन गराउनुपर्छ भनेर विभिन्न समयमा हामी यो अन्तिम निर्णय आउनुभन्दा अगाडि पटक पटक स्वास्थ्य मन्त्रालय धायौँ, शिक्षा मन्त्रालय धायौँ, आयोग धायौँ, सरकारवाला सबैलाई घचघचाउने काम गऱ्यौँ। त्यतिन्जेलसम्मको पार्टमा पनि के हो भन्दा उहाँहरू चाहिँ होइन, हामी तपाईँहरूको मागमा ऐक्यबद्धता जाहेर गर्छौँ, हामी अडिग छौँ, हामीले दायाँ बायाँ गर्दैनौँ भनेर नै भनियो र एकाएक अघिल्लो दिन बोलेको भाषालाई भोलिपल्ट चेन्ज गरेर निर्णय भएर आयो होइन।
छ।
किनभने मान्छेको निर्णय म आज भोलि जाँदैन भन्दैछु, तर भोलिको दिनमा परिस्थिति साह्रै अप्ठ्यारो भयो भने म के गर्छु त?
हो
त्यो त भोलि पनि, आजको भोलि पनि चेन्ज हुनसक्छ, हिजो जसरी त्यहाँनिरबाट चेन्ज भएर आएको छ।
हो।
यसमा अब भयावह स्थितिको कुरा गर्दा अस्ति तपाईँहरूले केही दिन अगाडिकै मिडिया हेर्नुभयो भने देशमा यतिजना डाक्टरहरू उत्पादन भए, 2700 डाक्टर उत्पादन भए, 2300 भन्दा बेसी डाक्टरले विदेश जानलाई ऊ लिए, एनओसी लिइसके भन्ने कुरा भयो।
एनओसी लिइसक्यो
त्यो चिजले के देखाउँछ भन्दाखेरि अवस्था त भोलि विकराल बन्दैछ र अर्कोतिर दुई तिनवटा चिज भइरहेको छ।
छ।
राज्यलाई घुर्क्याउने एकातिर तयारी पनि भएको छ। उत्पादन र खपतको सिद्धान्तलाई चाहिँ यहाँ हेरिएको छैन। जस्तो सिट सङ्ख्या राज्यलाई कति चाहिन्छ अथवा कुन तरिकाले पढाउने र कति नम्बरमा पढाइसकेपछि कतिजनालाई रोजगारी दिन सकिन्छ भन्ने कुराको अनुपात हेरिएको भए सायद यो अवस्था आउँथेन होला। र एकातिर के देखिन्छ भने निजी मेडिकल कलेजहरूले ए यहाँ देशमा जनशक्ति नै पाएनौँ, हामीले हस्पिटलमा काम गर्ने मान्छे नै पाएनौँ, यो भएन त्यो भएन भनेर मिडियाबाजी पनि गर्ने, अनावश्यक विज्ञापन पनि गर्ने, हजारौँजनाको दरबन्दीको लागि भ्याकेन्सी खोलेको नाटक पनि मञ्चन गर्ने र फेरि भोलिको दिनमा काम गराउनुको लागि बदुवा अथवा भनौँ न पुरानो कमैया प्रथा भनौँ, पुरा कमैया प्रथाको जस्तै तँलाई म बस्न र खानलाई पुग्ने गरेर यति पैसा दिन्छु होइन, तैँले मेरोमा यसरी काम गर्नुपर्छ त यो चिजले जानुपर्छ भनेर जुन प्रस्ताव लगेर सरकारसम्म पुग्नुभयो र त्यो कुरालाई लागू गराउन खोज्दै हुनुहुन्छ, त्यसले त्यो कुरालाई पुष्टि चाहिँ गर्दैन।
हो हो। गरिराख्ने, दिन्छु, तर यति घन्टा यसरी काम गर्नु पर्ने। अब तपाईँहरूले माग राख्नुहुन्छ, सम्बन्धित निकायले सुन्छ पनि होइन, बेला बेला आन्दोलन गरिराख्नुहुन्छ। यहाँनिर ठ्याक्कै समस्या चाहिँ कहाँनिर भयो? अब तपाईँहरूले सुरु केही महिना केही दिन आन्दोलन गर्दा ल सहमति जनाउँ भन्ने होइन, हाम्रो तपाईँको माग सम्बोधन गर्छौँ पनि भन्ने, तर फेरि अझ समर्थन पनि भनौँ न अर्को अर्को निर्णयले टारिदिने, झरो टारे जस्तो गर्ने।
त्यो चिज भनेको राज्यको पेरिफेरीमा संरचनामा हुने र उहाँहरूलाई मलाई लाग्छ, मैले यसलाई दुईवटा तरिकाले बुझ्छु। जो मान्छेले आफूले अगाडि पीडा भोगेर गएको छ त्यो मान्छेले नीतिगत निर्णय गर्ने ठाउँमा पुगिसकेपछि फेरि आफू हिजोको दिनमा आफूले अन्याय भोगेर आइसकेपछि त्यो अन्याय नहुन दिनको लागि नीतिगत निर्णय गर्नुपर्ने थियो। तर त्यहाँनिर गइसकेपछि प्रलोभनमा परेको जस्तो आशय चाहिँ प्रलोभनमा परेर चाहिँ यो खालको निर्णय आएको हो भन्ने कुरा चाहिँ हामी त्यसरी बुझ्दछौँ। त्यो चिज त्यही प्रलोभनको कुरा नै प्रमुख कुरा हो। दोस्रो कुरा भनेको यसमा राज्यसँग के भयो भन्दा हामी त विद्यार्थी भयौँ, हाम्रो राज्यसँग पहुँच पुगेन। किनभने हामी मानिलिनुहोस् स्वास्थ्य मन्त्रीकोमा अथवा शिक्षा मन्त्रीकोमा अथवा प्रधानमन्त्रीकोमा अथवा जानेर जसलाई बुझाउनु पर्ने हो त्यो ठाउँमा जाँदाखेरि हामीले कुनै प्रलोभन दिन सकेनौँ र उहाँहरूलाई प्रलोभन दिने भनेको ठुला व्यवसायीहरू हुनुभयो, निजी मेडिकल कलेजका सञ्चालकहरू हुनुभयो।
हो हो, सञ्चालक।
अब हामीले प्रलोभन दिन नसक्ने, हामीले उहाँहरूसँगको एक्सेसमा जाँदाखेरि हामीसँग एउटा लेभलबाट कुरा हुने र माथिल्लो लेभलमा पुगेर हामीले चाहिँ आफ्नो कुरा सुनाउने पनि मौका नपाइकन हामीसँग भएको सहमति हामीसँग पनि नसोधिकन बाहिरै बसेर सहमति गरेर जुन निर्णय थोपर्ने काम भयो, त्यसैको लागि त हामी आन्दोलन गरिरहेको छौँ।
यसमा चाहिँ निजी मेडिकल कलेजले चाहिँ के भनिरहेको छ अहिले?
निजी मेडिकल कलेजले निजी यो यसको लागि चाहिँ हामीले अझै पनि भन्दैछौँ, हामीले आन्दोलन गर्ने रहर होइन। हामीले अस्ति ज्ञापन पत्र बुझाउने बेलामा पनि चिकित्सा शिक्षा आयोगमा प्रष्ट रूपमा के भनेका छौँ भन्दा एकतर्फी रूपमा तपाईँहरूले निजी मेडिकल कलेजको मात्र कुरा सुनेर निर्णय गर्नुभयो, यो चिज गलत हो। तपाईँहरूले कम्तीमा सबै स्टेक होल्डर पीडामा भएका सबै समूहलाई एक ठाउँ राखेर एउटा टेबलमा राखेर डिस्कसन गरेर साँच्चै पीडित को हो त्यो कुरा आइडेन्टिफाई गरेर मात्र निर्णय गर्नुपर्थ्यो र त्यसको लागि अझै पनि तपाईँहरूले गर्ने समय छ भनेर हामीले चाहिँ अस्ति अल्टिमेटम बुझाउने बेलामा त्यो भनेरै आएका छौँ। राज्यको खास चाहिँ यो प्रब्लमलाई दीर्घकालीन समाधान खोज्ने हो भने निजी मेडिकल कलेजका सञ्चालकलाई एकातर्फ राखेर अर्कोतर्फ सङ्घर्ष समितिमा गत वर्ष भएको आन्दोलनरत समूहलाई सँगै राखेर अनि मन्त्रालयका प्रतिनिधिहरू राखेर नेपाल सरकारका प्रतिनिधि राखेर वास्तवमा पीडित चाहिँ को हो त, के गर्दा बेटर हुन्छ त भनेर त्यसलाई एउटा छलफलको विषय बनाएर त्यसलाई टेबलबाट लिएर अनि निर्णय गर्नुपर्ने थियो। अब त्यो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि उहाँहरूले त्यो टेबलमा वार्ताको टेबलमा बसिसकेपछि उहाँहरूले आफ्नो पोइन्ट जस्टिफाई गर्न सक्ने आधार देखिँदैन। किन देखिँदैन भनेर भन्नुहुन्छ भने गत वर्षको आन्दोलनपछि सरकारले समिति बनायो, त्यो समितिले के प्रतिवेदन दियो भन्दाखेरि सरकारी र निजीमा बराबर हुनुपर्छ भनेर प्रतिवेदन दियो। त्यो प्रतिवेदन कार्यान्वयन गर्नलाई चिकित्सा शिक्षा आयोगलाई सिफारिस गर्यो। आयोगले पहिलोचोटि फर्म खुलाउने बेलामा यति नै सरकारी सरह हुनुपर्छ भनेर फर्म पनि खुलायो। तर केही दिन त्यसमा निजी मेडिकल कलेजहरूले नमानेको कुरा देखाइएर पछाडि त्यसलाई चेन्ज गर्नको लागि त्यो नदिने कुरा त्यो समस्या समाधान नभइकन फेरि फर्म खुलाउन दियो र तत्कालीन समयमा प्रधानमन्त्रीबाट दुईजना मन्त्रीहरूलाई चिकित्सा शिक्षा आयोगका सहअध्यक्षहरूलाई समस्याको समाधान गर्ने जिम्मेवारी दियो।
हो।
त्यो जिम्मेवारी दिइसकेपछि मन्त्री स्तरीय निर्णयबाट फेरि अर्को एउटा विज्ञ समूह गठन भयो र उहाँहरूले यसलाई सल्झाउनको लागि सिफारिस गर्ने निर्णय भयो। अनि त्यो समितिले पनि फेरि प्रतिवेदन तयार गरेर फेरि दोस्रो प्रतिवेदनमा पनि के कुरा आयो भने सरकारी सरह निजीमा लागू हुनुपर्छ भनेर प्रतिवेदन बुझाइयो। यहाँनिरको प्रश्न कहाँनिर आउँछ भन्दा दुईचोटि विज्ञ सम्मिलित प्रतिवेदन दुईटा मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट बनाएको समितिले दिएको प्रतिवेदनलाई लत्याएर निजी मेडिकल कलेजको प्रभावमा परेर डिसिजन चेन्ज गरियो। यो नै आन्दोलनको प्रमुख प्रस्थान बिन्दु हो भनेर भन्नुपर्छ आजको मितिमा। एक, हामीले त्यसपछि पनि भन्यौँ, या कि त पहिलो दृष्टिमै आयोगले आठौँ तहको तलब दिने कलेजले सिट सङ्ख्याको लागि माग गरेर फर्म भर्नुहोस् भन्ने निर्णय गलत थियो, या अहिले 25,000 रुपियाँमा काम गर्नुपर्छ भन्ने निर्णय गलत हो।
काम गर।
नेपाल सरकारको विज्ञबाट पठाएको कुराहरू पनि लत्याइन्छ, यो चिज हुन्छ भने चाहिँ। र यसरी एउटा चिकित्सकलाई एउटा नेपाली जुन उखान छ, खाए खा नखाए गिज भने जस्तो, त्यसै गरी पढे पढ नपढे नपढ यो बाहेक अरू हुँदैन भनेर जसरी लान्न खोजिएको छ, यो सही छैन, एकदमै पीडादायी छ।
के छ? डाक्टर अमृत, तपाईँलाई अमृत भुसालको कुराकानी सुन्दै गर्दा कता कता डर पनि लागिरहेको होला है, किन भन्नाले उहाँले यस्तो समस्या भोगिराख्नु भएको छ, अब भोग्नुपर्ने तपाईँहरूले नै हो नि त, किन भन्नाले त्यो पढाइको तयारी पनि गर्दै हुनुहुन्छ। उहाँको कुरा सुन्दा डर कतिको लाग्यो?
डर त अब यो हाम्रो सिस्टममा नै कस्तो छ भने अब डाक्टर अमृत भुसालज्यूले भनिसक्नु भएको छ, दुई दुईवटा प्रतिवेदन उहाँले चाहिँ बनाउन पठाउने सरकारले नै आफैले उहाँहरू सिफारिस गर्नुहोस्, त्यही सिफारिस अनुसार चाहिँ हामीले चाहिँ अगाडिको कदमहरू लिन्छौँ पनि भन्ने, अनि त्यो पछि फेरि त्यहीलाई लत्याउँदै फेरि निजी मेडिकल कलेजको स्वार्थ अनुसार उहाँहरूको प्रलोभनमा परेर फेरि डिसिजन चाहिँ त्यसको ठ्याक्कै उल्टा गर्ने, यो प्रवृत्तिले गर्दाखेरि अब फेरि पटक पटक यो सडकमा आइराख्नुपर्ने, हरेकचोटि उहाँहरूले चाहिँ बाध्य पारिराख्नु भएको छ। अब हाम्रो चाहिँ सडकमा आइराख्नुपर्ने रहर होइन, हाम्रो धेरैजनाको चाहिँ अब जो म जस्तो मान्छे हुनुहुन्छ उहाँहरू अब अध्ययनमा व्यस्त हुनुहुन्छ धेरैजना, होइन भने अरू सबै जो रेजिडेन्ट डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरू आफ्नो काममा आफ्नो अध्ययनमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। तर सरकारले चाहिँ जबरजस्ती नै तिमीहरू चाहिँ योमा जसरी पनि अब हामीले भनेको भन्दा बाहेक चाहिँ तिमीहरूलाई केही विकल्प नै छैन भने जसरी जसरी लाद्न खोजेको छ। अब यो गरिसकेपछि चाहिँ अब आन्दोलनभन्दा बाहेक अरू कुनै उपाय पनि छैन। अब यो यसको विरुद्धमा त्यसैले अब हामी विस्तृत रूपमा अझै यसलाई अगाडि बढाएर देशव्यापी रूपमा अझै पनि धेरै ठाउँमा चाहिँ आन्दोलनको माहौल एकदमै झन् बन्दै गइरहेको छ।
भन्यो होइन, ऐक्यबद्धता हिजो अस्ति जनाउँदै आउनुभएको डाक्टरहरूले आज पनि।
हजुर, अब यो थप अझै यदि सरकार यसै गरी चाहिँ जसरी पनि पेल्ने मनस्थितिमा यदि जाने हो भने उहाँहरूसँग कि त यसलाई जस्टिफाई गर्ने केही आधार हुनु पर्यो, अब आधार पनि नहुने तर एकोहोरो चाहिँ जसरी पनि योमा लाद्ने किसिमको उहाँहरू भएर अगाडि आउनुभयो भने अब हामीले योभन्दा थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाएर अझै यसलाई सशक्त बनाएर यो सरकारलाई घुँडा टेकाएर जो हाम्रो बेसिक निडको छ हामीले सबभन्दा बढी पाउनुपर्छ, सरकारी भन्दा पनि अझै बढी हुनुपर्छ, हाम्रो कामको प्रकृति अनुसार यो अझै बढी पाउन लायक हो भनेर हामीले भनेका छैनौँ कि मिनिमम चाहिँ यति हुनु पर्यो। माग नै मिनिमममा छ भने मिनिमममा पनि उहाँहरू सम्झौता गर्न चाहिँ किन हिचकिचाइरहनु भएको छ, त्यो चाहिँ एकदम आश्चर्यजनक छ।
आन्दोलनका कार्यक्रमहरू के के तयार पार्नु भएको छ? आज तपाईँहरूले माइतीघरमा होइन 1 घन्टा जति धरना दिनुभयो, के के राख्नुभएको छ अरू?
हजुर, अब भोलि पनि हाम्रो आज फेरि सङ्घर्ष समितिको अहिले एकछिनमा बैठक पनि छ र त्यही अनुसार सङ्घर्ष समितिले आज डिसिजन गर्छ कि अब थप आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने बारेमा, र भोलि पनि माइती घरमा चाहिँ बृहत प्रदर्शनको कार्यक्रम चाहिँ हुन्छ। त्यो सँगै अब काठमाडौँ भ्यालीमा मात्र होइन कि सम्पूर्ण देशभरिका जति मेडिकल कलेज अस्पतालहरू छन् उहाँहरू सबैले चाहिँ आफआफ्नो ठाउँबाट यस आन्दोलनलाई चाहिँ अब अझै सशक्त बनाउने तरिकाले चाहिँ हामीले आन्दोलनका कार्यक्रमहरू अब चाँडै घोषणा गर्छौँ। अब
भनेपछि यो कुराको टुङ्गो लगाएर मात्र सुदूरपश्चिम फर्कने योजना छ तपाईँको?
हजुर, एकदमै।
हजुर। अब डाक्टर भुसाल होइन, यो आन्दोलन मात्रै समस्याको समाधान होइन।
हजुर,
तपाईँहरू जस्तो चिकित्सक, एउटा सृजनशीलात्मक पेसामा लागेको व्यक्ति होइन, यो कुराको टुङ्गो पनि सृजनात्मक अभिव्यक्तिबाटै गर्नुपर्ने होला होइन। के गर्नुहुन्छ अब, के छ होइन? अब तपाईँहरूले पटक पटक आन्दोलन पनि गर्दै आउनुभएको छ।
मैले अघि नै भनिसकेँ, आन्दोलन रहर होइन, हामीलाई आन्दोलन गर्नलाई बाध्य बनाइएको छ। मैले अघि नै भनिहालेँ, जसरी तैँले अरू सेवा सुविधा पाउँदैनस्, तैँले भनेको कुरा के पनि हुँदैन होइन, तैँले गर्नै पर्छ भनेर भनियो भने मान्छेलाई कतिसम्म प्रेसर गर्ने भन्ने कुरा, जति भित्र प्रेसर दिइन्छ, प्रेसर एक्सट्रिम लेभलमा पुगिसकेपछि त्यो प्रेसर विस्फोटनमै जान्छ। केही दिन अगाडिको अलिक रिसेन्ट तथ्याङ्क हेर्नुभयो भने चिकित्सकहरू यति विभत्स तरिकाले हेपा प्रवृत्तिमा परिरहेको सिनारियो छ। यो सबै कुरा भएको छ। हामी अहिले मलाई लाग्छ कुनै पनि संस्थाले स्वास्थ्यमा डाक्टरहरूको स्वास्थ्यकर्मीको पक्षमा काम गर्ने कुनै पनि चिकित्सकसँग रिलेटेड राजनीतिक दलका सङ्गठन हुन् या नेपाल चिकित्सक सङ्घ नै किन नहोस् या निजी मेडिकल कलेजको कुनै सञ्चालकलाई मात्रै पनि सोध्नुभयो भने के तपाईँहरूले दिने प्रस्ताव गरेको 25,000 निर्वाह भत्ता ठिक छ भनेर सोध्नुभयो भने कसैले यो जायज छ भनेर भन्न सक्ने अवस्था नै छैन।
छैन, हो,
एक उहाँहरूको कसैले पनि त्यो कुरा यो जायज छ भनेर भन्न सक्नुहुन्न, यति कुरा म ठोक्का गरेर भन्न सक्छु। दोस्रो कुरा उहाँहरूले त्यो भन्न त सक्नुहुन्न, तर उहाँहरू बाटोमा अथवा आफ्नो पार्टले होइन यो कुरा गलत हो, यो उहाँहरूको माग पुरा गर्नुपर्छ भनेर सडकमा पनि आउन सक्नुहुन्न।
सक्नुहुन्न।
दोस्रो कुरा चिकित्सकहरू पनि स्वतःस्फूर्त रूपमा यो साह्रै अन्याय भयो, हामी बाटोमा सडकमा आएर आन्दोलन गर्नुपर्छ भन्ने कुरामा पनि आउन सक्नुहुन्न। यो कुरा के छ भन्नुहुन्छ भने निजी मेडिकल कलेजमा काम गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू हुनुहुन्छ, प्राइभेटमा काम सरकारीमा काम गर्ने हुनुहुन्छ। भोलि उहाँहरूलाई डर के भने त प्राइभेटमा त्यहाँ आन्दोलनमा गइस् भने भोलि तँलाई म यो तरिकाले फेल गर्छु अथवा यो गर्छु अथवा त्यो गर्छु भन्ने तरिकाले विभिन्न तरिकाबाट घेराबन्दी गरेर उसलाई अप्ठ्यारोमा पार्ने र यो कुरालाई रोक्ने प्रयासहरू पनि भइरहेको छ यो चिजमा।
हो, भइरहेको छ।
अनि अर्कोतर्फ कस्तो छ भने परीक्षा चाहिँ अबको 8-9 दिन 10 दिनको दिनमा परीक्षा नजिक आइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू बसेर पढिरहनु भएको छ। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले स्टे अर्डर ल्याइदिनुहोस्, परीक्षा रोक्ने एउटा ग्यारेन्टी गराइदिनुहोस्, तपाईँहरूले परीक्षा सारिदिनुहोस्, हामी आन्दोलनमा आउँछौँ भन्नुहुन्छ।
आउँछौँ।
परीक्षा तर राज्यको एउटा रवैया कहाँ देखेको छ भने परीक्षालाई चाहिँ परीक्षा नजिक आइरहेको छ र ती भाइ बहिनीहरूलाई चाहिँ लाइब्रेरीमा पढ्ने ठाउँमा रोकेर राखिदिने, निजीमा काम गर्नेलाई निजीबाट बाहिर आउन नदिने, सरकारीमा काम गर्नेलाई रेजिडेन्टलाई बाहिर आउन नदिने र सबैतिर पेलेर गइसकेपछि यिनीहरूलाई हामीले जसरी पनि निचोरेर राख्न सक्छौँ, यिनीहरूलाई दबाएर राख्न सक्छौँ भन्ने सरकारको रवैया देखिन्छ।
नदिने।
र त्यो रवैया सम्भवतः पुरा हुने छैन भन्ने कुरामा हामी दृढ छौँ एउटा। र फेरि हामीले के भन्दा सरकारलाई घुँडा टेकाउने भन्ने हाम्रो विषय होइन।
होइन, होइन।
वास्तवमै भन्दा सरकारलाई हामीले पटक पटक भनेको छौँ, कम्तीमा एउटा टेबलमा बसेर यसलाई समस्याको समाधान गर्नलाई दीर्घकालीन रूपमा विज्ञले सुझाएको एकपटक होइन दुई दुई पटक होइन पटक बुझाएको त्यो सुझावलाई चाहिँ कार्यान्वयन गरिदिनुहोस् न। हामीले धेरै कुरा मागेकै छैनौँ र हामीले सरकारलाई यो समस्याको दीर्घकालीन समाधान कसरी हुन्छ भनेर सुझाउने हामीसँग विभिन्न उपायहरू पनि छन्। जस्तो हामी कुनै पनि निजी मेडिकल कलेजको सञ्चालकको विरुद्ध पनि छैनौँ, निजी मेडिकल कलेज विरुद्ध पनि होइनौँ। हामी खालि कहाँनिर छौँ भन्दा हामीले काम गरे बापतको थोरै काम गर्छौँ, 80 घन्टाभन्दा माथि गर्छौँ मिनिमम पनि, 90 देखि 120 घन्टा काम गर्छौँ।
पारिश्रमिक देऊ।
हामीले 40 घन्टाको पारिश्रमिक चाहिँ मात्रै देऊ, अरू तिम्रै हुन्छ होइन, त्यसबाट मिलान गरौँ भनेर मात्र भनिरहेको छौँ। भने यो यति साह्रो अन्यायमा पर्दाखेरि के गर्ने त? चुप लागेर बस्ने कुरा त हुँदैन, कहिलेसम्म सहेर बस्ने? मैले चाहिँ त्यो भएर अहिले फेरि के भन्न चाहन्छु भने सङ्घर्षका कार्यक्रमहरू कसरी अगाडि बढ्छन् भन्दा राज्य कति निर्मम भएर जान्छ, कति सुनेर जान्छ हाम्रो आवाजहरू भन्ने पहिलो कुरा हो। यदि राज्यले सुन्यो, हामीसँग बसेर छलफलमा जाने, वार्ताको कुरा गर्ने, यसलाई मिलाएर जान्छौँ, हामी उ गरेर जान्छौँ भनेर कुरा सुनियो भने आन्दोलन हामी वार्ताको टेबलबाट तत्काल समाधान गर्न पनि तयार छौँ, भोलि शनिबारको दिन पनि छ। होइन राज्यले सुन्दैन र पेलेर जान खोज्ने हो भने हामीले चरणबद्ध बन्दकै कुरा गरेर देशैभरका स्वास्थ्य संस्थाहरू बन्द गर्नुपर्ने बाध्यता आउन पनि सक्छ। त्यस्तो भयो भने यो मैले नचाहेर पनि मैले सम्पूर्ण देशमा बस्ने आमा बुवा दाजुभाइ दिदी बहिनीहरूप्रति पर्न जाने असुविधाप्रति क्षमा प्रार्थी माग्दै तपाईँहरूले यो पटक कम्तीमा आफ्ना छोरा छोरी भाइ भतिजा जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको विरुद्ध भएको अन्यायलाई आफ्नो ठाउँबाट समर्थन गरिदिनु हुन यहीँबाट अनुरोध गर्न चाहन्छु।
माग्दै। हजुर, अब होइन, तपाईँहरूले जुन माग पनि भन्नुभयो होइन, अब आन्दोलनका कार्यक्रमहरू पनि सार्वजनिक गर्नुभयो, एक हप्तादेखि यही मागहरू सार्वजनिक गर्दै आउनुभएको छ। सम्बन्धित निकाय चिकित्सा शिक्षा आयोग कहाँ पनि तपाईँहरू जानुभयो, अनि शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग तपाईँहरूको भेट पनि भएन अथवा त्यहाँ तपाईँहरूले यो केही कुराहरू पनि राख्नु भएको छैन कि कसो नसुनेको हो कि?
यस्तो हाम्रो कुरा सुनिएको भए यो निर्णय नै आउने थिएन, किनभने हामीले पहिले पनि यो कुराहरू सुनाइसकेको छौँ।
यो कुरा सुनाउनुको लागि हामीले गएर सुनाउनु भन्दा पनि हाम्रो कुरा चाहिँ नसुनिएको कारणले, निजी मेडिकल कलेजको सञ्चालकहरूको कुरा सुनिएको कारणले नै यो निर्णय आएको हो। हाम्रो पीडा चाहिँ उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, डाक्टरहरू अन्यायमा छन् भन्ने कुरा बुझ्नु भएको छ, तर त्यति जान्दा जान्दै पनि उहाँहरूले निजी मेडिकल कलेजको कुरा सुनेर डाक्टरहरूलाई अप्ठ्यारो पर्ने गरेर अन्याय हुने गरेर जुन निर्णय गर्नुभएको छ यो खेदजनक छ।
अघि हजुरले भन्नुभएको थियो होइन, मैले त छोडिदिएँ काम गर्न, अब पैसै पाउँदैन भने किन काम गरिराख्नु भन्नुभएको थियो। कुन ठाउँमा गर्नुभएको थियो र अलिकति
होइन, यस्तो हो, मैले भनेको अहिले नेपाल सरकारले काम लगाउने कुरा कसरी काम गरिरहेको छ भन्नुहुन्छ भने एउटा चिकित्सकले सरकारी कलेजमा अध्ययन गर्नुभयो, उहाँलाई एमबिबिएस पछाडि 2 वर्षको बोन्ड भनेको उहाँले सरकारी सेवामा 2 वर्ष काम गर्नुपर्छ सरकारी तलब भत्तामा। पोस्ट पिजी पढ्नुभयो, पिजी पछाडि पनि त्यसरी नै काम गराइन्छ, अथवा डिएमएमसिएच पछाडिको पार्टमा पनि सरकारको एउटा सिस्टम हुने भयो, त्यसमा बोन्ड हुने भयो जसले सरकारी खर्चमा पढ्नुभयो। त्यो पार्टको बोन्डको कुरा गर्दाखेरि हामीले के भन्छौँ भने छात्रवृत्ति मान्छेले पाउनु भनेको त्यो त उसले आफ्नो योग्यताले अधिकारले पाएको कुरा हो नि।
पाएको हो,
छात्रवृत्ति पाएको कुरालाई भोलिको लागि आफूले कम मूल्यमा काम गराउने गरेर लगाइने काम चाहिँ यो विभेदपूर्ण हो।
विभेदपूर्ण हो।
एउटा कुरा यो कुरा मान्नु जरुरी छ। अनि कस्तो भयो भने जति छात्रवृत्तिमा पढिरहेको अवस्था छ, सबै देशका दूरदराजका अस्पतालहरूमा पुग्नुभयो भने अधिकांश दरबन्दी कन्सल्टेन्ट डाक्टरहरूको कुरा हेर्नुभयो अथवा मेडिकल अफिसरको कुरा हेर्नुभयो भने सबै छात्रवृत्तिमा पढेका चिकित्सकहरूले धानिरहनु भएको छ।
दुर्गमका ठाउँहरू।
छात्रवृत्तिकै डाक्टरले धानिरहँदाखेरि त्यो के हुने भयो? लोकसेवाबाट पदवृद्धि त हुने भएन। छात्रवृत्तिको डाक्टरलाई त्यहाँ खटाइरहँदाखेरि उसलाई न्यूनतम सेवा सुविधामा काम लगाउन पाइने भयो। सरकारी सिस्टममा लोकसेवाबाट एएनएम सर्वे गरेर जानेर लोकसेवाको स्थायी दरबन्दी बनाएर काम लगाउने हो, त्यो चिजको अवस्था छैन। 2 वर्ष छात्रवृत्ति करारमा काम गर्नुहुन्छ, 2 वर्ष त्यो करारको अवधि सकेपछि उहाँ कहाँ गएर काम खोज्ने हो अथवा कसो गर्ने हो, त्यसको लागि उहाँले भौतारिनुपर्ने अवस्था छ। भनेपछि स्थायी दरबन्दी छैन। यसले गर्दाखेरि कहाँनिर विभेद हुन्छ भन्दा हामी डाक्टरको मात्र फाइदाको कुरा गर्दैनौँ, बिरामीको पनि फाइदाको कुरा गरौँ। एउटा डाक्टर 2 वर्षसम्म एक ठाउँमा बसेर एउटा गाउँमा बसेर सेवा गरिरहनु भएको छ अथवा एउटा जिल्लामा बसेर सेवा गरिरहनु भएको छ, 2 वर्षपछि त्यो डाक्टरको बोन्ड सकिन्छ र उहाँ त्यहाँबाट निस्किनुहुन्छ। त्यहाँको बिरामीहरूमा अथवा कुनै पनि बिरामीको बारेमा रेगुलर एउटै चिकित्सकसँग सम्पर्क हुने, एउटै चिकित्सकलाई देखाउने वातावरण बनिरहने हो भने रोगको बारेमा धेरै कुराहरूमा बिरामी र डाक्टरको एक आपस बिचको डक्टर पेसेन्ट रिलेसनसिप भन्छौँ हामीलाई, यो बोन्ड राम्रो बनेको हुन्छ र त्यसले राम्रो पनि राम्रोसँग आउटकम पनि आउँछ।
हो,
तर अहिले हेर्नुभयो भने भाषा कसरी इस्टाब्लिस हुन्छ भन्दा एउटा डाक्टरले हेरेको हजारौँ बिरामी निको भइरहेको हुन्छ एकै ठाउँ, कुनै एउटा भवितव्य भइहाल्यो भने त्यो डाक्टर चाहिँ बदमास हो अथवा चोर हो अथवा यसले मान्छे मार्यो अथवा यो गर्यो भनेर यो खालको कुराहरू अगाडि आउँछ।
यस्तो समस्याहरू छ।
यो समस्या छ।
हजुर।
त्यही भएर यो चिज चाहिँ त्यसको पछाडि फेरि अर्को कुरा फेरि पछाडि ब्याक नै आउँछ। त्यसमा के कुरा भन्दा एउटा डाक्टरले तनावग्रस्त अवस्थामा भोलि मलाई कति बेला के हुने हो भन्ने कुरा पनि सोच्नु परेको छ। अर्कोतिर न्यून तलब सेवा सुविधामा पनि काम गर्नु परेको छ हो यो। अनि काम गर्ने वर्किङ आवरको कुरा भन्नुहुन्छ भने अरू नियममा भएको भन्दा 2 गुणा 3 गुणा बेसी पनि काम गर्नुपर्ने अवस्था छ भने एउटा मान्छे जब मानसिक शारीरिक सामाजिक रूपमा स्वस्थ हुँदैन, त्यो आफै अस्वस्थ भएको डाक्टरले अर्को बिरामी कसरी हेर्छ?
बाध्यता। कसरी अब समग्रमा के भन्न चाहनुहुन्छ यो अध्ययनको, के भन्छ यो आन्दोलन र जुन तपाईँ उद्देश्य बोकेर आउनुभएको छ, जुन देखिराख्नु भएको छ समस्या होइन, अघि डाक्टर साहबले पनि भन्नुभयो आन्दोलन समस्याको समाधान होइन भनेर पनि भनिसक्नुभयो, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मैले भन्ने भनेको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसै गरी चिकित्सा शिक्षा आयोग, यो मुख्यतः यो तीनवटा बडीमा जो हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू, उहाँहरूले यो सबै कुरा बुझेर अब सक्दो चाँडो यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ उहाँहरूले पहल कदमी लिनुपर्छ। र यसमा जो चिकित्सकहरूको सङ्गठन पनि छ, नेपाल मेडिकल एसोसिएसन, त्यसले पनि आफूलाई चाहिँ चिकित्सकहरू, रेजिडेन्ट चिकित्सकहरू भनेका पनि चिकित्सकहरू नै हुन्, उहाँहरूकै हक अधिकारको लागि लड्ने भनेर जो संस्था स्थापित छ हो त्यो संस्थाले पनि यसलाई चाहिँ जुन किसिमले नेतृत्वदायी भूमिका निभाएर काम गर्नुपर्नेमा जुन हामीले चाहिँ फेस गरेको, हामी जो ग्राउन्ड लेभलमा काम गरिरहेछौँ, हामीले चाहिँ त्यो पनि उहाँहरूको भूमिका पनि सन्तोषजनक चाहिँ भेटाइरहेका छैनौँ। हो त्यो भएर सबै समग्र जो चाहिँ चिकित्सकहरूको हकहितकै लागि काम गरिरहेका छौँ, सबै एकै ठाउँमा आएर अब न्यूनतम सेवा सुविधाको कुरामा चाहिँ यसपटक चाहिँ सक्दो चाँडो चाहिँ समस्या समाधान गरेर यो आन्दोलनको ठाउँबाट फेरि आफ्नो कार्यस्थलमा फर्किने वातावरण बनोस् भन्ने कुरा गर्दै बिदा हुन्छु। धन्यवाद।
हुन्छ डाक्टर साहब, अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको र भन्नै पर्ने कुराहरू भएपछि समग्रमा भनिदिनुहोस्।
राज्यले गत वर्ष जसरी सङ्घर्ष समितिसँग जुन जुन कुरामा सहमति गरेको थियो त्यो सहमतिलाई कार्यान्वयन गर्ने सवालमा सङ्घर्ष समितिसँग यथासम्भव छिटो वार्ता गरेर भोलि डाक्टरहरूले आन्दोलन गर्नु नपर्ने गरेर यसलाई टुङ्ग्याउनुको लागि सङ्घर्ष समितिलाई टेबलमा राखेर तत्काल वार्ता गरेर यसलाई समाधान गर्ने बाटोमा अगाडि बढोस्। यदि त्यसो गर्न नसकेको अवस्थामा भोलि हामीबाट अथवा सङ्घर्ष समितिबाट अथवा स्वास्थ्य कर्मीहरूबाट हुने आन्दोलनले लिने रूप र त्यसबाट हुन जाने जति असुविधाहरू हुन्छ त्यसको जिम्मेवार राज्य हुन्छ भन्ने कुरा राख्दै म यतिमै मेरो कुरा टुङ्गाउन चाहन्छु।
असुविधाहरू।